यहाँदेखि उँधो चाहिँ सुकुम्बासी जग्गा थिएछ, अहिले नि जग्गा। र यो चाहिँ अहिले आफै व्यक्तिले आफैले नै झ्याल ढोका र सरसामान निकालेर बेच्दैछ। अब बालेनको डोजर अब आउनु आँटेको छ। डोजर आइसकेपछि चाहिँ केही पनि नबच्ने भएर सबै आफै भत्काउँदै आफै हिँड्दै रहेछ यहाँ। हेर्नु ल, पहिला बालेन मेयर हुँदा चाहिँ यो कसैले पनि टेरेको थिएन, सबै आन्दोलन भएको थियो। अहिले चाहिँ यहाँ डोजर आउनुभन्दा पहिल्यै व्यक्तिले यत्रो घर आफैले झ्याल ढोका बेच्ने सबै सामान बेचेर सबै खाली गर्न थालेछ। ल, अब स्ट्रङ, अब सरकार डह्रो भयो भने चाहिँ मान्छे पनि यसरी डराउँदो रहेछ। पहिला पहिला यहाँ पैदल हिँड्ने बाटो मात्रै थियो, यो ठाउँमा पैदल हिँड्नु पनि सकिँदैन थियो, सानो बाटो थियो। अनि यो रोड खोल्नुको लागि पनि धेरै आन्दोलन भएको थियो। हजुर, यो भित्र पनि यस्तो बिजोग गरिदिएर रहेछ। सबैको यो बाँसहरू त बिजोग हो नि त, होइन? बाँसहरू हट्यो बिजोग। आमा।
समाजको इमोसनदेखि लिएर धेरै कुरा 20-25 वर्षको एउटा मेहनतको पसिनाको।
त्यही त। त्यही त, यो त धेरै वर्षदेखि यहाँ बसेको त धेरै वर्ष भयो त। हजुर?
50 सालमा बसेको।
50 सालदेखि। अनि अब यस्तो बिजोग है।
स्ट्रगल हाम्रो।
यो चाहिँ तपाईँहरू आफैले भत्काउनु भएको अहिले?
अहिले आफैले भत्काएको।
अब उसले आएर राम्रो हानिदिन्छ है, डोजर हानिदिन्छ।
अब कोहीसँग पैसा छैन।
तपाईँको चाहिँ घर कहाँ थियो त?
मेरो पनि भित्रै हो।
यहीँ हो? ए ल। अनि अब के छ त, सरकारले केही तपाईँहरूलाई के व्यवस्था भन्दैछ त? यहाँ बस्ने ठाउँ कहीँ दिने भनेको छ कि?
छैन।
छैन है?
त्यस्तो केही भनेको छैन। त्यो न्युजमा जे पायो त्यही चाहिँ आइरहेछ, होइन?
अनि न्युजमा त कहाँ कहाँ व्यवस्थापन गर्ने, बस्ने दिने के के कुरा छ नि त?
न्युजमा यो भत्किँदैन पनि भनेको छ।
न्युजमा? तर तपाईँहरू आफै भत्किनु।
अब हानिरहेछ त अनि।
अनि डोजर आउँदै पनि छ भन्ने कुरा सुनेको थिएँ मैले अहिले।
डोजर आउँदैछ।
त्यही भएर तपाईँहरूले चाहिँ आफ्नो ल, हस् ल।
यता भित्रभित्र, यता भित्र नि। पुरानो पुरानो घर पनि।
तर तपाईँहरूले पनि केही त हेर्ला, हेर्नु त।
भनेको हामी प्लास्टिक ओढेर बसेको हो, होइन, यहाँनिर?
हजुर।
प्लास्टिक ओढेर 33 वर्षमा यतिको भएको। अब सुकुम्बासी जहिले प्लास्टिकमा बस्नुपर्ने छ भन्ने छैन नि।
छैन नि त।
फ्यामिली बढ्छ, हरेक कुरा छ, होइन?
हजुर।
अब एउटा समाजको इमोसनदेखि लिएर सबै गयो क्या। मर्दा मर्दा आउने एउटा समाज।
तर तपाईँहरूलाई पनि केही व्यवस्थापन गर्छ होला भन्ने आशा गरौँ।
अब अरू समाजले अपनाउँछ कि अपनाउँदैन, सुकुम्बासी भन्ने बित्तिकै यहाँनिर अरू सोच्छ।
हो, त्यो पनि हो।
पोजिटिभ कुराहरू आएको छैन क्या, नेगेटिभ मात्र छ क्या। बिल्डिङहरू देख्छ, अब यो त हुकुमबासी रहेछ भन्छ, तर हाम्रो यो प्लास्टिकदेखिको स्ट्रगलको कसले भनेको छैन।
हो, एकदम।
राख्नुहुन्छ भने त्यसरी राख्नु।
ल, हस्, ल। ल, यसरी यो चाहिँ आफै, ल, सबैले आफ्नै घर आफै भत्काएर चाहिँ आफ्नो सामानहरू सुरक्षित गर्ने क्रम भइरहेको रहेछ। अब यहाँ त धेरै बस्ती थियो, धेरैजनाको यहाँ बिचल्ली पनि भइरहेको रहेछ। भित्रभित्रसम्म नै परेको रहेछ है, यो सबै परेको रहेछ है। सबैले आफ्नै भत्काउँदै लगेको रहेछ यो। अब होप सरकारले केही व्यवस्थापन गर्ला भन्ने चाहिँ आशा गरौँ। सबै यसरी भत्काउने कार्य है। सबै आफू आफै भत्काएको है अहिले? त्यही त, किनेर मतलब, बालेनको डोजर आउनुभन्दा पहिल्यै होइन त? ल, यस्तो बिजोग छ, सबै आफू आफै भत्काएर। यो के तपाईँहरूले ठेक्का लिएर भत्काएको? साहुले भत्काउनु लाग्यो? कतै एउटा पानी ट्याङ्की छैन है, पानी ट्याङ्की? ल, यस्तो छ है सुकुम्बासी लाइन, सब आफू आफै भत्काउँदै सामान सारेको छ। यो चाहिँ डोजर आएर भत्काएको छैन, डोजर चाहिँ अहिले आउँछ अरे भन्ने कुरा सुनेको छु। सायद डोजर आउँछै होला, तर सबै आफै पहिल्यै खाली भएछ अरे। र अहिलेसम्म चाहिँ कुनै व्यवस्थापन गर्छु भनेको छैन अरे।